दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ र के हुँदैछ यी सम्पूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 23 गतेको ओली मन्त्री परिषद बैठकमा के भएको थियो त निर्णय? तिलगंगा पुगेरै प्रधानमन्त्रीले मागिन् रोहितको सहयोग, रोहितद्वारा मन्त्री बन्न अस्वीकार। उद्योग विभागमा आगजनी हुँदा डेमोक्रेटिक मार्गहरू सबै जलेर नष्ट, डकुमेन्ट जुटाउनै गाह्रो। भैरवामा भारी वर्षाले जनजीवन प्रभावित, धेरै ठाउँमा डुबान। कैलाली प्रशासनमा जलेर 2 लाख भन्दा बढी राष्ट्रिय परिचय पत्र नष्ट। महेश बस्नेत भन्छन् जेनजीको नाममा अपराध गर्ने विरुद्ध डीजी फोर्स सक्रिय। प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्ष बीच भेटवार्ता, के भयो त कुराकानी? अफगान सीमा नजिक पाकिस्तानी सेनाको कारबाहीमा 31 तालिबानी लडाकुको मृत्यु। अर्थ मन्त्रालयका 16 चार पाङ्ग्रे र 74 दुई पाङ्ग्रे जलेर नष्ट, कहाँ कहाँ कति क्षति भएको छ त? जन र जेनजी सहितको विदाईमा कुलमान र ओम प्रकाशसम्म सहभागी भएका थिए। रसुवागढी नाकाको मितेरी पुल दशैंसम्म निर्माण हुने। निर्वाचन पुनः निर्माणका लागि बजेट स्रोत खोज्नको लागि 3 सदस्यीय कार्यदल गठन। विषायुक्त रक्सी पिउँदा 3 जनाको मृत्यु। सुकिला नोट साट्न छलफल पहल छैन खासै बजारमा। आर्यघाटमा खरानी हुँदै नेपाल आमाका 4 सपुत, बाँकी 6 को पार्थिव शरीर जन्मथलोमा लगिने। जेनजी आन्दोलनमा तोडफोड तथा आगोजानी गर्नेलाई कारबाहीको माग। संसद विघटनसँगै 30 विदेश निष्क्रिय। राष्ट्रिय सभा अध्यक्ष दाहाल किन भेट भयो त प्रधानमन्त्रीसँग? यस विषयमा पनि निकै चासोका साथ उठेको छ। महोत्तरीका सबै प्रहरी युनिटबाट सञ्चालन भइसकेको छ काम। बागमतीमा पुगेर भने अब सबै मिलेर काम गर्नु पर्दछ, मन्त्रीहरू भनेर आफूलाई मन्त्रीमा दम्म देखाउने होइन। हर्क साम्पाङले निरन्तर घोषपेच गरेपछि बालेनको जवाब, you are my love. Raghuji पन्तको चासो नदिँदा, रघुजीले चासो नदिँदा शून्यमा पुग्यो शिक्षा विधेयक। जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको शव यात्रा सहित अन्त्येष्टि गरियो। आन्दोलनमा ज्यान गुमाउनेहरूलाई सबैले विदाई समेत गरिसकेका छन्। अब फर्केर आउने छैनौँ, तर तिमीले बगाएको खुनबाट यो देशमा शान्ति स्थापना गर्नेछौँ। स्रोत जुटाउनका लागि अन्तरिम सरकार यति बेला छलफलमा जुटिसकेको छ भने पश्चिम नवलपरासी सीमामा 27 सहकारी कार्यालय र 38 भवन तोडफोडमा आगोजानी पनि पुरै नष्ट भएको छ। यी र यस्तै कारणले गर्दा यति बेला सरकार निकै रूपमा तल पुगिरहेको छ। यस्तोमा उच्च मनोबलका साथ काम गर्न खटिन गृहमन्त्रीले निर्देशन दिएका छन्। कुनै पनि हालतमा काम गर्नु पर्दछ, तर सन्दुक रोहितले गरे मन्त्री बन्न अस्वीकार। यस्तै र यस्तै समाचारका साथ आएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी प्रदर्शनमा ज्यान गुमाउनेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। जेनजीहरू आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा मंगलबार गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाएर सम्मान गरेका हुन्। मृतकका परिवारका सदस्य र आफन्तहरूले शवयात्रा सहित शव आर्यघाटबाट पुर्याएका थिए। आर्यघाटमा मृतकका शवलाई सुरक्षा निकायले सलसलामहित सम्मान समेत गरेको छ। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक रूप असोज 1 गते सार्वजनिक बिदा दिने लगायतका निर्णय समेत गरेको थियो। सोही अनुसार आज उनीहरूको सम्मानका साथ अन्त्येष्टि गरिएको हो। बालेनले हर्कलाई भने तिमीलाई माया गर्न छाड्दिन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफूले धेरै माया गर्ने बताएका छन्। पछिल्लो समय साम्पाङले दिएको आफू लक्षित अभिव्यक्तिको प्रत्युत्तर दिँदै बालेनले लेखेका छन्, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छाड्दिन। एकतर्फी नै सही तर मेरो माया तिमीप्रति चोखो छ। आफूलाई प्रधानमन्त्री नबनाएको भनेर धरानका मेयर साम्पाङले बालेन लक्षित विभिन्न टिप्पणी गर्दै आएका छन्। जसप्रति बालेनले पनि मंगलबार फेसबुक मार्फत नै साम्पाङलाई जवाब दिएका हुन्। उनले अंग्रेजीमा समेत लेखेका छन्, You are my to love. बालेनको हाँस्यस र मिसिएसको यस स्ट्याटसले तत्कालै भाइरल भइसकेको छ। जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दै धरानबाट जम्बो टोली बोकेर हर्क साम्पाङ जङ्गी अड्डा पुगेका थिए, तर उनको जनमत पुगेन। त्यस यता हर्क साम्पाङले सामाजिक सञ्जालमा निशाना पोखिरहेका छन् र कहिले कसलाई कहिले कसलाई कहिले कोमाथि गाली गरिरहेका छन्। त्यसैको प्रतिकार स्वरूप बालेन शाहले हर्क साम्पाङलाई जवाफ फर्काएका हुन्। अर्थमन्त्री रामेश्वर खनालले सोमबार पदभार गरेसँगै बजेटमा समावेश भएका खुद्रे योजना हटाउने सम्भावना अध्ययन गर्न 3 सदस्यीय कार्यदल गठन गरेका छन्। मन्त्रालयले बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख सुदन दाहालको संयोजकतामा रहने गरी उक्त कार्यदल गठन गरिएको बताएका छन्। कार्यदलमा रहने थप 2 जनाको समेत टुङ्गो लागेको छ। सहसचिवद्वय उत्तर कुमार खत्री र धनीराम शर्मा रहने गरी कार्यदल बनाइएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले जानकारी दिएका हुन्। खत्री राजस्व व्यवस्थापन महाशाखाका प्रमुख हुन् भने शर्मा वैदेशिक सहायता तथा समन्वय शाखाका प्रमुख हुन्। कार्यभार सम्हाल्दै गर्दा अर्थमन्त्री खनालले खुद्रे योजनाको कटौतीबाट मात्रै बजेटबाट 100 अर्ब रुपियाँ बचत हुने अनुमान गरेका छन्। कार्यदलले सोही बराबर बचत गर्ने गरी सुझाव दिने उनीहरूलाई जनाएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले 19 खर्ब 64 करोड 11 करोड 64 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। सो मध्ये 4 खर्ब 7 अर्ब 98 करोड रुपियाँ बराबरको पुँजीगत खर्च रहेको छ। ओली र देउवा अझै सेनाको सुरक्षामा, अरू पूर्व प्रधानमन्त्री र निवर्तमान मन्त्रीहरू फर्किसकेका छन्। भदौ 23 र 24 गते जेनजीले गरेको विद्रोहले आतंकित भएको काठमाडौँ उपत्यका सामान्य अवस्थामा फर्किएको छ। भ्रष्टाचार र विधि विरुद्ध जेनजीले गरेको विरोध प्रदर्शनमा केपी ओली सरकारले दमन गर्दा 19 जनाको ज्यान गएको थियो। दमनमा पछि भड्किएको आन्दोलनकारीले राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासकीय भवन कब्जामा लिएर ध्वस्त पारेका थिए। राजनीतिक दलका कार्यालय, नेताहरूका निजी निवास, व्यवसायी भवन लगायत देशैभरिका सरकारी सम्पत्ति आगजनी गरेका छन्। उच्च सुरक्षा चुनौतीका कारण नेपाली सेनाले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान मन्त्रीहरू, पूर्व मन्त्रीहरू र शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाललाई सुरक्षित ठाउँमा राखेको थियो। भदौ 24 गते बिहान ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारबाट सेनाले शिवपुरी स्थित ब्यारेकमा लगेर राखेको थियो। प्रचण्ड र माधव कुरा नेपाललाई सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा विपक्षी दलको बैठकमा थिए। त्यहीबाट सेनाले उद्धार गरी सुरक्षित स्थानमा राखेको थियो। काङ्ग्रेस सभापति देउवा र निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा आफ्नै निवास बुढा नीलकण्ठमा थिए। आक्रोशित प्रदर्शनकारीले निवास आगोजानी गरी देउवा दम्पतिलाई निर्घात कुटपिट गरेको अवस्थामा सेनाले उद्धार गरी उपचारका लागि अस्पताल लगेको थियो। पूर्व प्रधानमन्त्री खनाल निवासमै गएको बेला प्रदर्शनकारीले आगजनी गरेका थिए। सुरक्षाकर्मीले उनलाई सुरक्षित स्थानमा लगेको थियो। आगजनीमा परेर खनालकी श्रीमती रवि लक्ष्मी चित्रकार गम्भीर घाइते भएकी छिन्। जेनजी आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको निवास जलाइए पनि उनी सेनाको ब्यारेजमा बसेनन्, आफन्तको घरमा बसे। ओली र देउवा बाहेक आइतबार र सोमबार गरी अन्य पूर्व प्रधानमन्त्री र मन्त्रीहरू फर्किएको उच्च स्रोतले जानकारी दिएको छ। पर्यटन मन्त्रालयका लागि 4 व्यक्तिको नाम चर्चामा आएको छ। जेनजी आन्दोलनको प्रभावपछि देशमा पहिलो पटक महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नेतृत्वमा नयाँ सरकार बनेको छ। नयाँ सरकार गठनसँगै विभिन्न मन्त्रालयका लागि राजनीतिक दल बाहिरबाट योग्य र सक्षम व्यक्तिको खोजी भइरहेको छ। विभिन्न मन्त्रालयसँग सम्बन्धित ज्ञान र विज्ञता भएका, समाजमा राम्रो छवि भएका, रुचाइएका व्यक्तिहरू मन्त्रालयमा ल्याउने गरी तयारी भइरहेको छ। त्यसै सिलसिलामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वका लागि अहिले केही व्यक्तिहरूको नाम सार्वजनिक वृत्तमा चासोको रूपमा केन्द्र बन्न पुगेको छ। नेपाललाई विश्व सामु चिनाउने यो मन्त्रालयका सम्भावित उम्मेद्वारहरूको चर्चा सुरु भएको छ। फुरगेप शेर्मा सोलुखुम्बुको चौरी खर्कको साधारण परिवारमा जन्मिएका फुर्चु खर्माले बाल्यकालदेखि हिमालयसँगको गहिरो नाता गाँसे। कठिन बाटो हुँदै अन्तर्राष्ट्रिय पर्वतारोहणमा हासिल गर्दै उनले केवल आफ्नो सफलताहरू मात्र संग्रह गरेका छैनन्, नेपाली पर्यटकको सम्भावनालाई पनि नयाँ आँगनमा पुर्याएका छन्। नेपाल माउन्टेन माउन्ट एभरेस्टमा पनि एसोसिएसन एनएनसीका अध्यक्षदेखि नेपाल पर्यटन बोर्डका नीति निर्माता, ट्रेकिङ एजेन्सीको नेतृत्वदेखि नेपाल एयरलाइन्सको बोर्ड निर्देशनसम्मको उनको अनुभवले उनलाई पर्यटन र हवाई यातायात दुवै क्षेत्रमा सशक्त बनाइनेछ। आफ्नै लगानी हिमालयन क्षेत्रमा होटल हेली एभरेस्ट र अस्पताल स्थापना गरेर उनले व्यावसायिक सफलतालाई सामाजिक उत्तरदायित्वसँग जोडिदिएका छन्। पर्यटनलाई केवल व्यापारिक होइन, समुदायलाई पनि समृद्ध बनाउने साधनको रूपमा हेर्ने दृष्टिकोण यस मन्त्रालयले आत्मसात गरेको छ। क्याप्टेन विजय लामा जयचन्द्र सूर्यको नारा लिएर 3 दशकदेखि आकाशमा नेपाललाई बोक्दै उडिरहेका वरिष्ठ पाइलट विजय लामा नेपालीको मनमा निस्वार्थ देशप्रेमीको प्रतीकको रूपमा आइसकेका छन्। सुरक्षित र पारदर्शी नागरिक उड्डानको सपना बोकेका केवल भाषामा होइन, आफ्नो पेसागत जीवनमै उनले केही गर्दै आएका छन्। कलाकार र सांस्कृतिक अभियन्ताका रूपमा पनि सक्रिय उनले नेपाली सङ्गीत र चलचित्र मार्फत देशको पहिचानलाई विश्वमा फैलाउने अभियानलाई निरन्तरता दिएका छन्। विमानको ककपिटदेखि चलचित्रको पर्दासम्म लामाको प्रत्यक्ष कदममा पहिरो देखिएको छ भने भावना पनि झल्किएको छ। नागरिक उड्डयनको सुधार र सांस्कृतिक सम्पदाको प्रतिबन्धमा उनलाई त्यो दृष्टिकोणले हेर्न सकिन्छ। पर्यटन मन्त्रालयको उपयुक्त पात्रको रूपमा पनि हेरिएको छ। पुनम यादव धार्मिक आस्था र आधुनिक दृष्टिकोणको आबद्ध रहेको बोकेको पुनम लामाको समयदेखि नै संस्कृति तथा समाजसेवा सक्रिय छिन्। आध्यात्मिक कार्यक्रम र रामकथा जस्ता सांस्कृतिक संवाददेखि पर्यटन प्रतिबन्धकसम्म उनले कामले नेपाली समाजको जरा जरा भित्रसम्म पहुँच बनाएको छ। पुरातत्व सम्पदाको जगेर्ना, सांस्कृतिक उत्सवको संरक्षण र प्राकृतिक सौन्दर्यताको सन्दर्भ र उनले देखाएको नेतृत्व पर्यटकलाई केवल आर्थिक लाभ नभई आत्मीय अनुभवको यात्रा बदल्ने सपना देखाउने भएकाले उनको नाम केही शुभेच्छकहरूले प्रस्ताव गरेका छन्। दुर्गम क्षेत्रमा पनि सुरक्षित र भरपर्दो हवाई सेवा विस्तार गर्ने उनको योजनाले नागरिक उड्डयनको नयाँ दिशा देखाउन सक्ने अपेक्षा गरिएको छ। विनायक शाह होटल संघ नेपाल हानका अध्यक्ष हुन्। नेपाली पर्यटन उद्यममा 3 दशकभन्दा बढीको अनुभव बोकेका एक दूरदर्शी र राष्ट्रप्रेमी नेता हुन्। उनले आतिथ्य सेवा, संस्कृति र पर्यटक क्षेत्रको विकासमा उल्लेखनीय योगदान पुर्याएका छन्। कोभिडको महामारीको सङ्कटमा उनले पर्यटक क्षेत्रलाई जोगाउन निर्णायक भूमिका खेले, हजारौं रोजगारी बचाए र उद्योगको पुनर्स्थापनाका लागि अग्रसरता पनि खेलेका थिए। सोही नेतृत्वको हिसाबले पनि उनलाई नेपाली संस्कृति, परम्परागत स्थानीय सम्पदाहरूलाई जोडेर उनलाई पनि बनाउन सकिन्छ भन्ने कुरामा सबै विश्वस्त रहेका छन्। तर को हुन्छ मन्त्री त्यो भने थाहा छैन। पर्यटन मन्त्रालयका लागि 4 जनाको नाम चर्चामा आएको हो। खरानी भएको पार्टी मुख्यालयमा प्रचण्ड पुगिसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आगो लागि र तोडफोड भएको पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पुगेका छन्। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको पार्टी कार्यालय अवलोकनका लागि उनी आज पेरिस डाँडा पुगेका थिए। उनले त्यस क्रममा जनयुद्ध र जेनजी आन्दोलनका शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै पार्टी कार्यालयको अनुगमन समेत गरेका छन्। काङ्ग्रेस बैठकमा आधा दर्जन जिल्ला सभापतिहरूको प्रश्न, देउबाको घरमा भेटिएको भनिएको पैसा वास्तविकता के हो? जेनजी आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्रालयले समेत रहेकी आरजू राणा देउबामाथि निवासमै आक्रमण भएको थियो। देउबा दम्पतिलाई नेपाली सेनाले जिम्मा लगाएपछि शिवपुरी लगिएको थियो। भदौ 24मा काठमाडौँको बुढानीलकण्ठ स्थित देउबा निवासभित्रै प्रवेश गरेर कुटपिट गरेका प्रदर्शनकारीले घरमा आगो लगाएका थिए, जसको निवासमा देउबा निवास जल्यो। सामाजिक सञ्जालहरूमा त्यहाँ ठूलो परिणामस्वरूप नगद फेला परेको हल्ला चल्यो। अहिले पनि हल्ला चलिरहेको छ। त्यसो त हुलदङ्गामा झापाको नकनकाईमा मेयर राजेन्द्र पोखरेलको निवासबाट 80 केजी सुन फेला परेको गलत हल्ला भएको थियो। देउबा निवासमा पनि बिटाका बिटा स्वदेशी विदेशी पैसाहरू भेटिएको चर्चा चलेको थियो। 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति देउबा र आरजू राणा निवासमा हल्ला भए झैँ बिटाका बिटा पैसा फेला गरेको साँचो हो कि झुटो भन्ने अहिलेसम्म खुलेको छैन। घाइते अवस्थामा रहेका देउवा दम्पतिले यसबारे बोलेका छैनन्। राज्यका निकायहरूले पनि यसबारे केही बताएका छैनन्। यस्तो हल्ला चलिरहेको बेला काङ्ग्रेस केन्द्रीय कार्यालयले सोमबार साँझ आयोजना गरेको पार्टी बैठकमा भने यो विषय तोडफोडका साथ उठेको छ। सोमबार साँझ 7 बजेदेखि काङ्ग्रेस केन्द्रीय कार्यालयको तर्फबाट मुलुकभरिका पार्टीका जिल्लाका सभापतिहरूसँग भर्चुअल बैठक भइरहेको थियो। उपसभापति पूर्णबहादुर खड्काको संयोजकतामा बसेको बैठकमा मन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा पनि सहभागी भएका थिए भने देशभरका 65 जिल्लाका सभापतिहरूले भर्चुअल बैठक गरेका थिए। राति अबेरसम्म चलेको बैठकमा जिल्ला सभापतिहरूले केन्द्रीय सभापतिहरूको बुढा नीलकण्ठ स्थित घरमा भेटिएको भनिएको पैसा वास्तविकताबारे केन्द्रीय नेतृत्वसँग जिज्ञासा राखेका थिए। देउबा निवासमा बिटाका बिटा पैसा भेटिएको भनेर सामाजिक सञ्जाल तातिएको छ। यो सत्य हो कि झुटो भनेर जिल्ला सभापतिहरूले बैठकमा कुरा उठाउनु भएको छ, काङ्ग्रेस एक नेताले बताएका थिए। बैठकमा यसबारे सबैभन्दा पहिला पाल्पाका जिल्ला सभापति हिमाल श्रेष्ठले कुरा निकालेका थिए। सभापतिज्यू, उहाँको पत्नीमाथि आक्रमण भएको छ र घर जलाइएको छ, त्यही क्रममा धेरै नगद भेटिएको भनेर ठूलो हल्ला चलेको छ। उनले भनेका थिए, यसको वास्तविकता के हो? पार्टीले कहिलेसम्म यसबारे पनि भनेको छैन, केही भनेको छैन। के काङ्ग्रेस सधैँ झुकेर हिँड्ने हो? के काङ्ग्रेस सधैँ लतपतिने मात्र हो? के काङ्ग्रेसले देशको लागि केही गर्नु पर्दैन? सभापतिकोमा त्यत्रो पैसा कहाँबाट आयो? त्यसको जवाफ चाहिन्छ भन्दै सभापति जिल्ला सभापतिहरूले यति बेला आफ्नो आवाज उठाएका छन्। राष्ट्रिय सभा अध्यक्ष दाहालले भेटे प्रधानमन्त्रीलाई। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। मंगलबार भदौ 31 गते बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर भेटे। उनले भेटे लगत्तै प्रधानमन्त्री कार्कीलाई कार्यकाल सफलताको शुभकामना दिएका छन्। उनीहरू बीच देशको विकसित घटनाक्रम र समसामयिक राजनीतिक अवस्थाका विषयमा छलफल भएको थियो। दाहालले राष्ट्रिय सभाको काम कारबाही अवस्था र नयाँ बानेश्वर स्थित संघीय संसद भवन तथा सिंहदरबार स्थित संघीय संसद सचिवालयमा भएको क्षतिका बारेमा जानकारी गराएको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री कार्कीले देशलाई शान्ति र स्थिरतातर्फ लैजान राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका हुने बताइएको छ भने वर्तमान राष्ट्रिय सङ्कटलाई सही निकास दिन सबैले सहकार्य गर्न अगाडि बढ्नुपर्नेमा समेत जोड दिएको छ। शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे सहित एमाले नेताका निवास निरीक्षण गर्न पुगे माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तोडफोड र आगजनीबाट क्षति पुगेका आफ्ना पार्टी कार्यालय र नेकपा एमालेका नेताहरूको निवास निरीक्षण गरेका छन्। जेनजीको प्रदर्शनका क्रममा यही भदौ 24 गते तोडफोड र आगजनी भएपछि नेता नेपाल सोमबार भदौ 30 गते पहिलो पटक निरीक्षणमा निस्किएका हुन्। सुरुमा उनी पार्टी केन्द्रीय कार्यालय आलोकनगर पुगेका थिए। त्यसपछि उनी एमाले महासचिव शङ्कर पोखरेलको निवास निरीक्षणमा पुगेका थिए। उनले पोखरेलकी पत्नी सुजिता साक्यसँग संवाद पनि गरेका थिए। एकीकृत समाजवादीका नेता सुरेन्द्र पराजुलीले पनि जानकारी दिए। त्यसपछि उनी एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको काठमाडौँ स्थित घरमा पाण्डे घरमा थिएनन्। उनी निवर्तमान शिक्षा मन्त्री एवं एमाले नेता रघुजी पन्तको निवास पुगेका थिए। त्यहाँ नेपालले पन्त सहित केही बेर भलाकुसारी गरे। नेपाल सहित टोली एमाले नेता अग्नि खरेललाई पनि भेट्न पुगे। उनी सोमबार नै आफ्ना भनाइहरूको निवासमा पनि पुगे र उनले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र प्रेम आले लगायतको नेताका क्षतिग्रस्त निवास पनि निरीक्षण गर्न पुगेका थिए। सोमबार उनले काठमाडौँको तिनकुने स्थित क्षतिग्रस्त कान्तिपुर टेलिभिजन कार्यालयको समेत अवलोकन गरे। अध्यक्ष नेपालले सबै नेताका घर एउटै प्रकृतिको घटना भएको बताएका छन्। एउटै प्रकृतिको घटना रहेकोले कारबाही गरिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। नेपालको भनाइ उद्धत गर्दै पराजुलीले न्युज नेपाल टिभीसँग बताएका हुन्। डाक्टर रोहित फकाउन तिलगंगा आँखा प्रतिष्ठानमै पुगिन् प्रधानमन्त्री कार्की। दिए मन्त्रीले यस्तो जवाब, मन्त्री बन्न म सक्दैन। प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रोहितसँग सरकारमा सहभागिताबारे छलफल गरेकी छन्। उनले आज मंगलबार तिलगंगा आँखा प्रतिष्ठानमै पुगेर रोहितसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुने बारे छलफल गरेकी हुन्। रोहितसँग प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व सम्हालेको भन्दै सरकारमा आउन आग्रह गरे पनि जवाफमा डाक्टर रोहितले आफूले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाब दिएको बुझिएको छ। डाक्टर रोहितले आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने जवाब दिएका थिए। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रोहितले भने आफू चिकित्सक क्षेत्रबाटै पेसा मार्फत नागरिकको सेवा गर्ने बताइरहेका छन्। सर्वोच्चलाई लयमा ल्याउन फर्काउन सकस न्याय सेवा सहज हुन कम्तीमा 3 महिना लाग्ने। भदौ 24 गते भएको आगजनी, तोडफोड र लुटपाटबाट सर्वोच्च अदालतका अधिकांश भौतिक संरचना ध्वस्त भएका छन्। सर्वोच्च अदालतको भवनमा भएको आगजनीका कारण भवन पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। भवन नै ध्वस्त भएका कारण इजलासहरू पूर्ण रूपमा ठप्प भएका छन्। चालु मुद्दा तथा अभिलेख मिसिल सूचना प्रविधि प्रणाली समेतमा क्षति पुगेको हुनाले अदालतको काम कारबाही पूर्ण रूप ठप्प छ। सन्दर्भमा नै क्षति पुगेकाले सर्वोच्च मात्र नभएर देशभरका सम्पूर्ण अदालतहरूको पनि सुनवाई प्रभावित भएको छ। आइतबारदेखि सर्वोच्च अदालत परिसरमा मुद्दाको पेशीका लागि तारिख तोकिएका सेवाग्राहीहरूलाई फालुङमुनि कर्मचारीले तारिख दिने काम गरिरहेका छन्। सोमबार सर्वोच्च अदालत पुग्दा तारिख लिनुका लागि सेवाग्राही तथा वारेस लिएका कानुन व्यवसायीलाई लाइनमा बसालिएको थियो। एउटा पालुङमुनि तारिख लिने काम भइरहेको थियो। दोस्रो पालुङमुनि बन्दी प्रत्यक्षीकरणको ऋण दर्ता हुने काम भइरहेको थियो। कर्मचारी खटिएको भए पनि इजलास नै व्यवस्थित नहुँदा कुनै पनि बन्दी प्रत्यक्षीकरणको ऋण दर्ता भएको छैन। सोमबार एकजना ऋण लिएर त्यहाँ पुगेको भए तापनि खटिएका कर्मचारीले उच्च अदालत पाटन जान सुझाव दिएका थिए। तेस्रो पालुङमुनि हेल्प डेस्क सञ्चालन गरिएको छ। भवन आगजनी भएपछि केही फर्निचरहरू सहित सामग्री निकालेको काम भएको सोमबार पनि जानकारी आएको थियो। अब कसरी बन्ने, के गर्ने भन्ने विषयमा छलफल भएको बताइएको छ। छलफलका क्रममा सबै हुनेछ। छलफल गरेर मात्र होइन, अब कसरी अगाडि बढ्न सकिन्छ भन्नेमा पनि अब यसबारेमा सबैले सोच्नुपर्ने विषय आएको छ। त्यसैगरी देशमा ठूलो क्षति भएको छ। यो क्षति कहिले पुरा गर्ने हामी सोच्न पनि नसक्ने अवस्थामा पुगेका छौँ। नरेन्द्र मोदीसँग प्रधानमन्त्री कार्कीको फोन वार्ता पर्सि हुने भएको छ। भोलि हाम्रो शोक बिदा भएको छ। सायद पर्सि बिहान 11:30 बजे उनीहरू बीच फोन वार्ता हुने प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। अन्तरिम सरकारी प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच फोन वार्ताको तयार भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार आगामी बिहिबार बिहान 11:30 बजेका लागि फोन वार्ता गर्ने गरी तयार गरिएको छ। मंगलबार नै वार्ता हुने तयारी भएको भए तापनि अन्तिम समयमा उनीहरूको वार्ता हुन सकेको होइन। भोलि हाम्रो शोक बिदा भइसकेको छ। सायद पर्सि बिहान 11:30 बजे उनीहरू बीच फोन वार्ता हुने प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। गत भदौ 23 र 24 गते भएको जेनजीहरूको प्रदर्शनको बलमा कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। कार्की नेतृत्वको सरकार बनेपछि मोदीले सामाजिक सञ्जाल मार्फत बधाई दिएका छन्। उनले गत शनिबार मणिपुर आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महिला सशक्तिकरणको उदाहरण समेत दिएका थिए। पार्टी पंक्ति पुनः छलफल थालेका जनार्दनले भनेका छन्, पार्टीको मूल नेतृत्वको तत्काल राजीनामा दिनुपर्दछ। नेतृत्व निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचनको मोडेलमा लैजानु पर्दछ। जेनजी आन्दोलनले पुराना पार्टी र तिनको नेतृत्वको औचित्य नै नरहेको भन्दै पुनर्गठनको बहस चलिरहेका बेला नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। पार्टीभित्र केही समयदेखि रूपान्तरण रूप कुरा गर्दै आएका शर्मा जेनजी आन्दोलनपछि नेतृत्वको औचित्य नरहेको निष्कर्षमा पुगेका हुन्। जेनजी युवा आन्दोलनले सकारात्मक सन्देश दिएकाले पार्टी नेतृत्व अब परिवर्तन हुनुपर्ने उनको धारणा छ। यस विषयमा उनले पार्टी पंक्तिमा छलफल समेत चलाउन सुरु गरिसकेका छन्। छलफलमा सहभागी एक कार्यकर्ताले नेता शर्मासँगको भनाई उद्धत गर्दै भने, जेनजी आन्दोलनले थिग्रिएको भ्रष्टाचार मुक्त राजनीतिक र संस्कृतिमाथि प्रहार भएको छ। नयाँ नेतृत्व खोजी भएको छ, त्यसमा सकारात्मक रूपमा लिनु पर्दछ। अहिले परिस्थितिमा पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्छ, शर्माको भनाइ छ। भ्रष्टाचार र सुशासनका मागहरूसहित आन्दोलनले सामाजिक सञ्जाल मार्फत अभियान चलाएर भदौ 23 गते काठमाडौँमा प्रदर्शन आयोजना गरेका थिए। माइती घरतर्फ बानेश्वरतर्फ र प्रस्थान गरेको युवाहरूको जुलुस बानेश्वरको प्रहरी घेरा तोडफोड र संसद भवन पुगेपछि हिंसात्मक बनेको थियो। त्यसको भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भएका थिए। जताततै आगजनी र झडप भएपछि नेपाली सेनाले राष्ट्रपति रामचन्द्र पौडेलसहित प्रधानमन्त्री केपी शर्मा ओली र सबैजसो राजनीतिक दलका शीर्ष नेता तथा मन्त्रीहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेको थियो। जेनजी आन्दोलनपछि मंगलबार पहिलो पटक सार्वजनिक भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी केन्द्रीय कार्यालय अवलोकन गरेका छन्। पार्टी शीर्ष नेताहरूको कार्यशैली, जीवनशैली र नेतृत्वमा प्रश्न उठाउँदै आएका जनार्दनले जेनजी आन्दोलनले लोकतन्त्रका नेताहरू र कमिसन तन्त्रहरूलाई दलालका सबै पाटाहरू पछ्याएर अब अगाडि लैजाने र अगाडि ढङ्गबाट जानुपर्ने बताइरहेका छन्। त्यसैले वर्तमान सरकारलाई सहयोग गर्दै निवर्तमानमा जानुपर्दछ र निर्वाचनमा जाने वातावरण बनाउनु पर्ने उनले जोड दिएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले ताजा जनादेश।